ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र अब पक्कै पनि समय भएको छ आजको हाम्रो अतिथिसँगको कुराकानीको। आजको हाम्रो विषयवस्तु कला क्षेत्रसँग सम्बन्धित छ। आजका हाम्रा अतिथि कला क्षेत्रकै एकजना एकदमै चिर परिचित व्यक्ति हुनुहुन्छ, जसलाई धेरै पटक तपाईँहरूले विभिन्न मिडियाहरूमा, हाम्रो कान्तिपुर टेलिभिजनकै स्क्रिनमा पनि धेरै पटक देखिसक्नु भएको छ। उहाँको व्यक्तित्व नै यस्तो छ, बहुआयामिक प्रतिभा, बहुआयामिक उहाँको व्यक्तित्व रहेको छ। यति धेरै आयाम छन् व्यक्तित्वका। कहिले उहाँलाई हामीले नाट्यकर्मीको रूपमा उहाँसँग कुराकानी गरेका छौँ, उहाँलाई देख्ने गरेका छौँ, बोलाउने गरेका छौँ। नाट्य क्षेत्रमै कहिले निर्देशकका रूपमा, लेखकका रूपमा, कलाकारका रूपमा, प्रशिक्षकका रूपमा, कहिले लेखकका रूपमा। आज भने उहाँ हामी बीच एउटा लेखकका रूपमा उपस्थित हुनुहुन्छ। तथापि उहाँका अन्य आयाम, व्यक्तित्वका अन्य आयामबारे पनि चर्चा गर्ने नै छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ टंक चौलागाईं। हाम्रो अतिथिलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। एकदम ठिक छ,
भर्खरै नेपाल आइपुग्नु भएको छ होइन? भारत टुरमा हुनुहुन्थ्यो, कस्तो रह्यो टुर, बसाइ?
राम्रो भयो। यो पटक हामी 50जना बाबु नानीहरू लिएर गएको थियौँ, नाटक 4वटा नाटक लिएर गएको थियौँ। 4वटा नाटकै मञ्चन थियो त्यहाँ, त्यो राम्रो भयो।
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ बच्चाहरूको पर्फर्मेन्सले?
एकदमै सन्तुष्ट छ।
एकदमै धेरै समय फेरि तपाईँले बालबालिकालाई नै ट्रेन गर्नलाई विशेष गरेर नाट्य क्षेत्रमा दिइरहनु भएको छ, हामीले देखि पनि रहेका हुन्छौँ। अब हामीले सुरुमै कुराकानीको सुरुमै नाटकको कुरा त गरिहाल्यौँ, तर आज नाट्यकर्मी टंक चौलागाईंसँग भन्दा पनि लेखक टंक चौलागाईंसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ सकेसम्म।
त्यो नै ठिक हुन्छ होला।
त्यो नै ठिक हुन्छ होला, किनकि भर्खरै तपाईँको कृति पनि आएको छ, चौथौँ पाँचौँ कृति होला, यो पाँचौँ कृति हो सम्भवतः, रुदानी। ठ्याक्क 2 हप्ता भयो विमोचन भएको, भाद्र 1 गते विमोचन गर्नुभएको थियो रुदानीको। 2 हप्ता भनेपछि निकै धेरै समय पनि गएको छैन, तर अर्ली रेस्पोन्स आउने समय चाहिँ गइसकेको छ। कस्तो आउँदैछ अर्ली रेस्पोन्स, कस्तो प्राप्त गरिरहनु भएको छ?
जस्तो कि अब मलाई लाग्छ हजुर पनि एउटा पाठक हो होइन, लगभग आधाउधी कति पढिसक्नु भएको छ?
हो, मैले पुरै पढिभ्याएँ। तपाईँसँग पछिल्लो पटक कुरा हुँदा मैले अहिले सबै सकेको छैन, केही बाँकी छ भनेको थिएँ, तर आजसम्म आइपुग्दा सबै पढिभ्याएँ।
पढिरहनु। हजुर। यसमा चाहिँ के अहिलेको पछिल्लो पटकको ट्रेन हेर्दाखेरि किताबको तत्कालै प्रतिक्रिया आउने गरेको छैन अहिले, किनभने कोभिड पछि त्यस्तो मलाई महसुस भइराखेको छ।
हजुर,
अगाडि चाहिँ तातातै प्रतिक्रियाहरू आउँथ्यो होइन, अब अहिले आउनुपर्ने प्रतिक्रियाहरू एकदमै राम्रो आएको छ। किनभने अब यो एउटा व्यक्तित्वमाथि आधारित भएर लेखेको
एकदमै परिचित व्यक्तित्व फेरि।
किताब भएको हुनाले अब त्यहाँ पात्र हुनुहुने, त्यो विषय साँच्चीकै रुचाउने, उहाँलाई उहाँको के आउँछ, फिल्म आउँछ कि आर्टिकल आउँछ कि किताब आउँछ कि भनेर पर्खिरहने जो एउटा वर्ग हुनुहुन्छ उहाँहरूले प्रतिक्रिया दिइसक्नु भएको छ। उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ, यो हुनै पर्थ्यो, यो आउनै पर्थ्यो, किनभने उहाँलाई लगभग एउटा बिर्सिसकेको, हामीले बिर्सिसकेको, अहिलेको जेनेरेसनले बिर्सिसकेको अवस्था थियो। उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ। किताब आउनुभन्दा, हाम्रो विमोचनभन्दा अगाडिदेखि नै किताबहरू पुगिसकेको थियो ठाउँ ठाउँमा, किनभने उहाँहरूले खोजी गर्नुभएको थियो। तर अब यो एउटा जीवनी नभएको हुनाले, एउटा साहित्यिक किताब भएको हुनाले त्यो समीक्षक अनि जो नियमित पढ्नुहुन्छ, एकदमै ट्रु रिडर भनौँ न, उहाँहरूको प्रतिक्रिया आउन बाँकी छ। किनभने उहाँहरूले अलि छिटो प्रतिक्रिया दिन चाहनुहुन्न, त्यसको बजार हेर्नुहुन्छ, बजारमा अरू धेरैले कस्तो रेस्पोन्स दिइरहेका छन् त्यो हेरेर अनि अब यसलाई अलिकति तौलिने पनि होला, कतिको प्रतिक्रिया दिने समीक्षकहरूको त्यो चलन पनि छ नि त, त्यो किसिमको प्रतिक्रिया चाहिँ आउन बाँकी छ।
र फेरि आफ्नै शब्द पनि कसरी लेख्ने भन्ने पनि होला, कहिलेकाहीँ आफ्नै शब्द कसरी, जो चाहिँ तपाईँले भने जस्तो ट्रु रिडर छन् वा समीक्षक छन्, आफ्नै शब्दलाई कसरी राख्ने, कसरी कोर्ने भन्नेमा पनि समय लाग्ने होला कि?
हो, त्यो पनि पर्खिराख्नु भएको हुन्छ उहाँहरूले।
हो।
अरू अरूको दुई चारजनाको प्रतिक्रिया हेरिसकेपछि ल यतिसम्म चाहिँ मैले दिन मिल्छ भन्ने हिसाबले पर्खिराख्नु भएको हुन्छ, त्यो प्रतिक्रिया आउनु बाँकी छ। पहिला पहिला सायद उहाँहरूले त्यस्तो खालको प्रतिक्रिया नआउन पनि सक्छ, किनभने ठिकै छ, यस्तै हो। अब मेरो पहिलो किताब भएको हुनाले पहिलो किताब भएको भएदेखि पहिलो किताब यतिको आएको भए ल ठिकै छ भन्ने हुन्थ्यो। अब मैले सायद पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदै गर्दाखेरि समीक्षकहरूलाई उत्साहित पार्न नसकेको पनि हुनसक्छ होइन। अब अहिले नेपालमा एक किसिमको केही लेखकहरू हुनुहुन्छ, उहाँको कृतिहरू लगभग राम्रै बिक्छ नि त, बेस्ट सेलिङमा पनि जान्छ होइन, 30-40 हजार 50 हजार प्रतिसम्म बिकेकै हुन्छन्। त्यो रेन्जमा मैले लेख्न नसकेको पनि हुनसक्छ र प्रतिक्रियाको लागि एकदमै समीक्षाको लागि चाहिँ पर्खिरहेको त्यो अवस्था चाहिँ छ।
र तपाईँले यो सब भनिरहँदा नि रुदानी रूपचन्द्र विष्टमाथि लेखेको पुस्तक हो यो रुदाने भनेपछि हामी यसै पनि सम्झि नै हाल्छौँ उहाँलाई होइन।
हजुर
रुदानीबाट तपाईँले राखेको एक्सपेक्टेसन चाहिँ के हो? जस्तो अब यो आफैमा जस्तो विषयवस्तु तपाईँले चयन गर्नुभएको छ नि, बेस्ट सेलिङको कुरा आयो, समीक्षकहरूको समीक्षाको कुरा आयो, रुदानी लेखिरहँदा तपाईँले ठ्याक्कै हुन त अब डेफिनेटली एउटा युनिभर्सल ट्रुथ के हो भने हरेक अथरलाई, हरेक राइटरले आफ्नो कृति बेस्ट सेलर होस् भन्ने लाग्छ नै, त्यसलाई चाहिँ एक ठाउँमा राखिदिने हो भने रुदानीबाट तपाईँको ठ्याक्कै अपेक्षा चाहिँ के हो यो पुस्तकबाट?
रूपचन्द्रलाई एउटा जमातमा जुन बिर्सिराखेको छ त्यो उहाँलाई सम्झ्यौँ भन्ने हो। किनभने उहाँको दर्शन मैले जति बुझेँ त्योभन्दा बढी बुझ्न आवश्यक छ। यसले त्यो पाटोलाई ल्याइदियोस् भन्ने हो। अब किताबको रूपमा, साहित्यिक कृतिको रूपमा चाहिँ अब मैले हुन्छ नि बेस्ट सेलिङ होला या के होला यस्तो होला भन्ने अपेक्षा मेरो छैन। रूपचन्द्रलाई नबिर्सौँ भन्ने एउटा मेरो भावना मात्रै हो यसमा चाहिँ। किनभने उहाँले थाहा दिन खोज्नु भएको छ र त्यो थाहा नलेज चाहिँ हामी सबैलाई आवश्यक छ।
हजुर
त्यो कुरा चाहिँ अब हामी भुल्दै भुल्दै जाने हो कि त्यो थाहा पाएर अलिकति हामी आफूलाई बदल्दै जाने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर
त्यसको लागि सायद रुदानीलाई अबको हाम्रो पुस्ता आउने पुस्ताले नबिर्सियोस् भन्ने चाहना हो खासमा।
हजुर। अब समीक्षा र अपेक्षालाई नै जोडेर फेरि अर्को प्रश्न गर्न चाहेँ। अब हुन त लेखकका रूपमा पक्कै पनि तपाईँले सबै पाठकबाट समीक्षा आओस् भन्ने नै आशा राख्नुहोला होइन, तर पनि प्रायोरिटाइज गर्दाखेरि अब तपाईँले यस्तो खालको कथा चयन गर्नुभएको छ र त्यो कथालाई जसरी प्रस्तुत गर्नुभएको छ, तपाईँले जीवनीको कुरा अघि उठाइहाल्नुभयो, यस विषयमा म आउँछु नै। अहिले थुप्रै यस्ता व्यक्तिहरू छन् जो चाहिँ सजीव पात्र हुन् यस कथाका होइन। अनि तपाईँको लागि प्रायोरिटाइज गर्दाखेरि समीक्षा चाहिँ कसको धेरै महत्त्व राख्छ? एउटा न्युट्रल पाठक, जस्तो मलाई चाहिँ तपाईँले एउटा एकदमै न्युट्रल पाठकको रूपमा अहिले हेर्नु हो भने म जस्ता पाठक वा जो एकदमै पुस्तकका समीक्षक छन् उनीहरूको समीक्षा वा जसलाई तपाईँले पात्र बनाएर यहाँ राख्नुभएको छ जो अहिले पनि हाम्रो समाजमा छन् उनीहरूको समीक्षा प्रायोरिटाइज गर्दाखेरि के महत्त्व छ तपाईँको लागि, कसको धेरै?
मलाई सामान्य पाठकले दिने समीक्षा चाहिँ महत्त्वपूर्ण लाग्छ। किनभने जो पात्र हुनुहुन्छ उहाँहरूले भन्ने, जो रूपचन्द्रलाई रुचाउनुहुन्छ उहाँहरूले दिने समीक्षाभन्दा एउटा पाठकले जसलाई रूपचन्द्रबारे थाहा नै नहोस् या एउटा साहित्यिक किताब हातमा लिएर सरर पढ्दाखेरि यो एउटा राम्रो कुरा आएछ भनेर एउटा सामान्य पाठकले दिने समीक्षा चाहिँ मलाई महत्त्वपूर्ण हुन्छ।
तपाईँको लागि प्रायोरिटीमा त्यो समीक्षा पर्छ।
हजुर, हो।
अब चाहिँ म जीवनीवाला च्याप्टरमा जान्छु। सम्भवतः तपाईँले यो प्रश्न एकदमै धेरै सामना पनि गर्नुभएको होला। विमोचन कार्यक्रमको हामीले कुरा गऱ्यौँ, भाद्र 1 गते थियो, म पनि थिएँ त्यहाँ, त्यहाँ पनि यो कुरा उठेको थियो र त्यसपछि पनि आएकै होला। मेरो पनि प्रश्न छ, तपाईँले आफ्नो बुकमै पनि, रुदानीमै पनि, यो हामीसँग पुस्तक पनि छ अहिले, हामी हाम्रो दर्शकलाई देखाउँछौँ पनि, बायोग्राफिकल फिक्सन भनेर लेख्नु भएको छ। पुस्तकमै पनि तपाईँले यो शब्द नै प्रयोग गर्नुभएको छ, बायोग्राफिकल फिक्सन भनेर। यो यस्तो विषय हो जुन विषयमा कस्तो धारमा कुन शैलीमा लेख्ने भनेर थुप्रै अप्सन हुन सक्थ्यो होला होइन, जीवनी हुन सक्थ्यो होला, बायोग्राफी एउटा जीवनी नभएर एउटा सामान्य उहाँको एउटा प्रशंसकका हिसाबले उहाँको दर्शनलाई तपाईँले आफ्नो शैलीमा फिक्सनमा नगइकन पनि प्रस्तुत गर्न सक्नुहुन्थ्यो होला। तपाईँले बायोग्राफिकल फिक्सन भन्ने एउटा विधा रोज्नुभयो, किन?
यसलाई जीवनी मात्रै भन्न पनि सकिन्थ्यो होला, किनभने पछि धेरै अब किताब आइसकेपछि यो उपन्यासको रूपमा आउँदैछ है भन्ने थाहा पाएपछि धेरै साथीहरूले चाहिँ मिडियाकै साथीहरूले पनि किन चाहिँ जीवनी नगरेको, जीवनी गरेको भने अहिलेको जीवनीको पाठकहरू त धेरै छन् नि त, आख्यानै किन गर्नुपर्ने, बरु आख्यान चाहिँ बरु घट्दो छ, त्यो किन गरेको भन्ने प्रश्न चाहिँ गरिराख्नु भएको छ होइन। अब मलाई लाग्छ यो किताब चाहिँ रूपचन्द्र विष्टको सबै आयाम आउने हुनाले यसलाई जीवनीको रूपमा पनि लिन मिल्छ। तपाईँले भन्नुभएको प्रतिक्रिया, दिनुभएको प्रतिक्रिया पनि मलाई इन्ट्रेस्टिङ लाग्यो, किनभने तपाईँ नन फिक्सन नपढ्ने मान्छेलाई पनि यसले अलिकति एट्र्याक्ट गर्यो भनेपछि यो लगभग नन फिक्सनको स्टाइलमा पनि छ यो किताब, किनभने उहाँको जीवनको सबै पाटोहरू यसमा आउँछ रूपचन्द्र विष्टको होइन।
त्यति नरुचाउने। हो
अनि अब आख्यान चाहिँ कसरी भन्दाखेरि जस्तो कि हुबहु तिथिमितिसहित होइन, यो डेटमा यस्तो भएको, यो डेटमा यस्तो भएको होइन, एकदमै फ्याक्चुअल कुराहरू कम र अलिक ड्रामेटिक सिक्वेन्सहरू, ड्रामेटिक क्यारेक्टरहरू भएकै क्यारेक्टरहरूलाई पनि अलिकति ड्रामेटिक
हो
ढङ्गबाट प्रस्तुत गरेको भावनाले यो अलिकति यसलाई आख्यान भन्न रुचाएको, किनभने त्यसमा भनौँ न ठ्याक्कै उहाँहरूले बोलेको संवाद यस्तो थिएन होला, उहाँहरू भेटेको ठाउँ भेट्नु भएको हो तर भेटेको ठाउँ ती पात्रहरू भेटेको ठाउँ त्यो थिएन होला, त्यसलाई ड्रामेटिक ढङ्गबाट प्रस्तुत गरेको हुनाले त्यो आख्यान हो।
उसो भए नि
आख्यान र जीवनी दुवै पढ्नेले, दुवै रुचाउनेले यो किताब पढ्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने जीवनी मात्रै रुचाउनेलाई पनि लगभग यसले तान्छ र आख्यानमा रमाउनेलाई पनि यसले निराश पार्दैन।
हजुर,
किन चाहिँ मैले आख्यान रोजेको भने जस्तो कि मलाई चाहिँ त्यो इन्सिडेन्ट, घटनाहरू र क्यारेक्टरहरूको ड्रामेटिक जर्नीमा खेल्न मनपर्छ। अनि त्यो हिसाबले
एउटा नाट्यकर्मी हावी भाव लेखकमाथि
त्यस्तो मलाई मेरो पहिलो कृतिदेखि नै त्यो आरोप लाग्ने गरेको छ, तर त्यो आरोपलाई म एकदमै ह्याप्पीली लिन्छु, किनभने मैले लेख्ने हरेक किताबहरूमा संवाद ज्यादा आइदिन्छ। क्यारेक्टरहरू इस्टाब्लिस गरिसकेपछि, एउटा सिन इस्टाब्लिस गरिसकेपछि त्यसमा संवाद ज्यादा आइदिन्छ। त्यो किनभने म आफूलाई चाहिँ त्यसलाई प्लसको रूपमा लिन्छु। मैले अरू अरू किताबहरू पढ्दाखेरि उहाँहरूले संवाद त्यति मजाले क्रिएट गर्न सक्नु भएको हुन्न या गर्नुहुन्न, किनभने उहाँलाई उहाँको खुबी चाहिँ डिस्क्रिप्सनमा ज्यादा छ होइन, शब्दहरू खेल्नेमा ज्यादा छ भने मेरो खुबी चाहिँ संवाद क्रिएट गर्नेमा ज्यादा छ। अनि त्यो नाट्यक्रमी
लामा लामा वाक्य, जटिल वाक्य, एउटा टिपिकल लेखकको हामीले त्यो शैली हेर्ने हो भने
जटिल वाक्य चाहिँ नभनौँ न, सरल सरल वाक्य होइन। अनि
हुन्छ। तपाईँ यो विशेष गरेर जस्तो म चाहिँ अब तपाईँले मेरो प्रतिक्रियाको कुरा गरिहाल्नुभयो, मैले अलि मैले किताब पढ्न सुरु गर्दाखेरि सामाजिक सञ्जालबाट दिएको प्रतिक्रिया थियो यो, र पक्कै पनि तपाईँको कुरासँग पहिला म त्यो कुरा म पनि मेरो तर्फबाट राखिहालौँ।
हजुर हजुर
म पनि पूर्ण सहमत छु जुन तपाईँले आफ्नै पुस्तकको बारेमा भन्नुभएको छ, तर म पनि सहमत। फिक्सन पढ्न रुचाउने र नन फिक्सन पढ्न रुचाउने, जीवनी खालका पुस्तक पढ्न रुचाउने र आख्यान पढ्ने पुस्तक रुचाउने चाहिँ दुवैको लागि यो एउटा कमन इन्ट्रेस्टको बुक हो, यो पक्कै पनि हो होइन। तर तपाईँले अलिकति नन फिक्सन बुकहरू पढ्नुभयो भने कहिलेकाहीँ त त्यो यति जटिल शब्दहरू हुन्छन् होइन, र जटिल वाक्यहरू हुन्छन्, एउटै प्याराग्राफ एउटै वाक्यले पनि आइदिन्छ कि त्यस्तो पनि हुन्छ। तर जब तपाईँ संवाद लेख्नुहुन्छ, संवाद भनेको आइडियल कन्भर्सेसन जुन हामी भन्छौँ, संवाद सकेसम्म छोटा होस् भन्ने हो नि त, सकेसम्म छोटो, सकेसम्म मिठो।
हो
तपाईँको पुस्तकमा त्यो देखिन्छ पनि, त्यसमा पनि म प्रवेश गर्छु। मैले तपाईँलाई यो चाहिँ मैले तपाईँलाई व्यक्तिगत प्रतिक्रिया दिएको थिएँ, सामाजिक सञ्जालमा होइन, मलाई शैलीले तान्यो भनेको थिएँ।
हजुर हजुर
जबकि तपाईँले नन फिक्सन हेर्नु हो भने कहिलेकाहीँ त्यो जटिल वाक्यहरू हामी देख्छौँ त्यहाँ, अलि गहिरो विषयमा लेखेका जुन पुस्तकहरू हुन्छन्। र हामी रुदानेको कुरा गर्दैछौँ जसले चाहिँ नेपालको पोलिटिकल सिनारियोदेखि लिएर सोसल स्ट्रक्चरमा चेन्ज गर्नेदेखि लिएर नेपालको आर्थिक समृद्धिदेखि लिएर थुप्रै कुरामा उहाँले योगदान नदिएको त कुनै क्षेत्रै छैन। र एउटा साइड रुदानीको लाइफको जुन लाइफको त्यो साइडमा चाहिँ मेरो त्यति ध्यान गएको थिएन, म अनेस्टली त्यो स्वीकार्छु। तपाईँको पुस्तक पढेपछि मेरो ध्यान गयो रुदानीको जीवनको यो पनि एउटा आयाम रहेछ भनेर, त्यो भनेको आध्यात्मिक आयाम। अरू थुप्रै आयामहरू रुदानीको आयामसँग धेरैजना पाठक परिचित थिए होलान्, सबैसँग थिए होलान्, म मात्र नभएको पनि हुन सक्छु, तर कम्तीमा म चाहिँ रुदानीको जीवनको आध्यात्मिक आयामसँग त्यति परिचित थिइनँ, तपाईँको पुस्तक पढेपछि मात्र भएको हो।
हो।
एनिवेज, अब जीवनी र आख्यान दुवै भन्नुभयो तपाईँले होइन?
जस्तो कि त्यो आध्यात्मिक कुरामा म अलिकति जोड्न चाहन्छु, किनभने उहाँ एकचोटि गायब हुनुभएको थियो, एकदमै ड्रामेटिक हिसाबले गायब हुनुभयो, त्यो फ्याक्ट हो। त्यसलाई अझै मैले ड्रामेटिक बनाउने कोसिस गरेको। अहिले उहाँको कान्छो भाइ जीवित हुनुहुन्छ, हो कान्छो भाइ जीवित हुनुहुन्छ।
त्यो भनेको नारायणीमा हाम फालेको वाला प्रसङ्ग,
कान्छो भाइ अहिले ओशो सन्यासी हुनुहुन्छ, उहाँको रूपचन्द्र विश्व कान्छो भाइ। उहाँले पनि त्यो ओशोमा लाग्नलाई रूपचन्द्रबाट प्रेरित हुनुभएको। उहाँले त्यो जुन जुन हजुर जुन समय उहाँ गायब हुनुभयो, त्यो गायब भएको बेलामा उहाँले थुप्रै अध्ययन गर्नुभयो हाम्रो यो आध्यात्मिक कुराहरू होइन, अध्ययन गर्नुभयो र त्यो कुरा यहाँ फर्किसकेपछि उहाँबाट प्रभावित भएर अहिले कान्छो भाइ चाहिँ सन्यासी हुनुहुन्छ।
ती संवादहरू हामीले यो पुस्तकमा पनि पाउँछौँ। हजुर टङ्कजी, यो फ्याक्ट भन्नुभयो है तपाईँले, अघि हामीले आख्यान र जीवनी दुवै हो पनि भनिरहेका थियौँ।
त्यो किसिमको छ। हजुर
मलाई थाहा छैन तपाईँले उत्तर दिन सहज हुन्छ कि हुँदैन होइन, लेखकको रूपले एउटा यो तपाईँको कृति हो नि त, तपाईँ सर्जक हो, यसको सहज हुन्छ भने यो पुस्तक कति प्रतिशत आख्यान हो, कति प्रतिशत जीवनी हो, फ्याक्ट यसमा कति प्रतिशत छ, फिक्सन कति प्रतिशत छ भन्न सक्नुहुन्छ?
हजुर। मैले मेरो अनुमानमा जस्तो कि 70% जति मैले जति यसमा काम गरेको छु, जति मैले सामग्रीहरू पाएँ त्यो 30% मात्रै हो। 30% त्यो सामग्रीको आडमा टेकेर मैले यसलाई ड्रामाटाइज गरेको हुँ। मलाई त्यो भन्नलाई खासै अप्ठ्यारो पर्दैन। यो मेरो विचारमा 70 र 30को डिफ्रेन्समा छ। 70% चाहिँ फिक्सन हो, यो 30% चाहिँ फ्याक्ट हो, जुन फ्याक्टमा टेकेर त्यो आफ्नो त्यो हुन्छ नि फिक्सनल संसार चाहिँ क्रिएट गर्ने कोसिस गरेको हो।
हजुर, भनेपछि कुनै पाठकले यसमा जति पनि संवाद लेखिएका छन्, 400 प्लस पेजको पुस्तक हो यो, र जति पनि संवाद लेखिएका छन्, जति पनि वाक्यहरू प्रयोग भएका छन् र ती वाक्यमा जति पनि शब्दहरू आएका छन्, यी सबै शब्द हुबहु त्यस्तै थियो होला भन्ने अपेक्षा राखेर पढ्छ भने त्यो गलत भइदिन सक्छ।
हजुर। जस्तो कि केही केही कुराहरू, केही केही लाइनहरू जो रूपचन्द्रको लाइनहरू, उहाँले बोलेका लाइनहरू फेमस छन्, पत्र पत्रिकामा फेमस छन्, जुन उहाँले आफैले प्रयोग गर्नुभएको छ त्यो बुझिन्छ त्यहाँ। केही लाइनहरू उहाँले यो चाहिँ भत्काउनुहुन्न है भनेर हुबहु राखेको छ र त्यो उहाँले प्रयोग गर्ने लाइन पछिको जुन संवादहरू अलिकति बढ्दै जान्छ, अब संवाद बढ्यो है भन्ने मेरो विचारमा पाठकले अलिक गहिरो पढ्दाखेरि यो चाहिँ ड्रामेटिक हो भन्ने त्यहाँ बुझ्छ, किनभने उहाँले ट्रु पाठकले त्यो सजिलै पत्ता लगाउन सक्छ त्यहाँ। यो चाहिँ उहाँले प्रयोग गर्ने, बारम्बार प्रयोग गर्ने र पत्र पत्रिकाहरूमा पढेको, मिडियाहरूमा पढेको लाइन पनि हो, यो चाहिँ हो।
हजुर,
अब यहाँ यो पछि अगाडि बढ्दैछ यो भनेपछि यो ड्रामेटिक सिक्वेन्स हो भने बुझ्न सक्छ र त्यसलाई चाहिँ मलाई लाग्छ त्यसलाई गलत नभनेर अलिकति हुन्छ नि त्यो सिन बढाउने भनेको अब एउटा लाइनले मात्रै त आख्यान अगाडि बढ्दैन नि।
पक्कै पनि
रूपचन्द्र विष्ट र कुनै एउटा अर्को क्यारेक्टर बिचको संवाद छ। अब म त्यो बेलाको त्यो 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 जेनेरेसनको पनि होइन, अनि मैले त्यो कुराकानी देखेको पनि होइन, सुनेको पनि होइन।
हो,
अब मैले जुन स्रोतबाट त्यो सिन, त्यो दृश्य ल्याएको छु, उहाँले भन्न सक्ने भनेको एउटा मात्रै डायलग हो, यस्तो भएको थियो, यस्तो यस्तो कुराकानी भएको थियो हामी बिचमा भन्ने मात्र।
जानकारीहरू लिनुभयो। हो,
अब त्यसलाई बढाउन त मैले नै काम गर्नुपर्छ नि त।
तपाईँको कल्पनाशीलता विशेष गरेर।
त्यो हिसाबले यसलाई गलत भनिहाल्नु मिल्दैन। त्यस्तै सेरोफेरोको कुराकानी चाहिँ उहाँहरूबिच घन्टौँ भएको थियो, हामीले त्यो अनुमान गर्न सक्छौँ नि त, किनभने उहाँहरू ठ्याक्कै मैले लेखेकै जस्तै कुराकानी नभए पनि त्यस्तै सेरोफेरोमा रहेर कुराकानी गर्नुभएको त सत्य हो नि त फेरि।
हजुर, एकदमै एकदमै। यो रुदाने लेख्ने सोच जब आयो त्यहाँदेखि रुदाने छापिएर विमोचन भइसकेको जुन यो यात्राको अवधि छ, तपाईँको त्यो यात्राको अवधिको बारेमा पनि हामीलाई केही केही कुराहरू जान्न मन छ, तर त्योभन्दा अगाडि चाहिँ एउटा हामी विश्राम लिन्छौँ। हामी आज कुराकानी गरिरहेका छौँ नाट्यकर्मी र लेखक टंक चौलागाईंसँग। विशेष गरेर आजको हाम्रो यो कुराकानीको केन्द्रमा रहेको विषय भनेको भर्खरै मात्र बजारमा आएको उहाँको पुस्तक रुदाने हो र यसै विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यसभन्दा अगाडि लिन्छौँ यो विश्राम। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र गुड मर्निङ नेपालमा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जो हामी सबैले निकै रुचाएका मन पराएका व्यक्तित्व पनि हुनुहुन्छ। हामीले आज कुराकानी गरिरहेका छौँ टंक चौलागाईंसँग। उहाँ नाट्यकर्मी पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, तर आज हामीले उहाँको यो लेखकवाला व्यक्तित्व जुन छ त्यस व्यक्तित्वमाथि विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। फेरि पनि स्वागत गरेँ कार्यक्रममा।
हस्।
अब यो तपाईँको यो हुन त पाँचौँ पुस्तक हो, यसभन्दा अगाडि पनि पुस्तकहरू मजाले लेख्नु भएको छ, बाल साहित्यमा पनि विशेष गरेर तपाईँको योगदान रहेको छ होइन। यो विषयवस्तुको उठान गर्नुपर्छ, यो त नेपालको राजनीतिसँग इतिहाससँग जोडिएको विषय पनि हो नि त। यो विषयको उठान म गर्छु, यो विषय म लेख्छु, त्यो सोच चाहिँ कसरी आयो?
खासमा यसको मुभी बन्दै थियो, त्यो अलि अगाडिको कुरा हो। कुनै अर्कै टिमले मुभी काम गर्दै हुनुहुन्थ्यो, अनि हाम्रै साथी दिव्यदेव चाहिँ त्यसको लिडिङ क्यारेक्टरलाई निकै लामो समयदेखि अरू केही काम नगरिकन बसिराख्नु भएको थियो। अनि त्यसको 60% जति काम सुटिङको काम सकियो, त्यसपछि त्यो काम रोकियो भन्ने हल्ला आयो। अनि उहाँ अलि निराश हुनुभयो, त्यस्तो देखियो। जुन एक्टरले 2-3 वर्ष लगाएर एउटा क्यारेक्टरलाई काम गरेको छ, त्यो मुभी नै रोकिएपछि निराश हुने नै भएन। अनि एकजना मेरो भतिज हुनुहुन्छ, दिव्यदेवलाई भेट्नुभएछ, उहाँ एकदम निराश हुनुहुन्छ, अङ्कल हामी रूपचन्द्र हेटौँडाकै हो उहाँ चाहिँ, मेरो भतिज चाहिँ। अनि उहाँले कुरा ल्याउनु भयो, यो रूपचन्द्र विष्टमाथि नाटक बनाऊ उहाँले भन्नुभयो। अनि मैले भर्खरै योगमाया मञ्चन गरेको थिएँ, योगमायाबाट म उत्साहित थिएँ, किनभने त्यसलाई मिडियाले होइन दर्शकले दिएको प्रतिक्रियाले मलाई एकदमै उत्साहित बनाएको थियो, ल गर्ने भनेर ठ्याक्क हामी सुरु गऱ्यौँ। त्यसपछि त्यो पुग्यो भने यो रुदानेसँग नजिक पुग्न सकिन्छ, कसलाई भेट्यो भने भेट्न सकिन्छ भनेर हामी नजिक पुग्यौँ। भेट्ने मान्छेहरू लिस्ट गर्न थाल्यौँ र त्यसपछि भेट्ने क्रम सुरु भयो। सुरुवात चाहिँ यसरी भएको थियो। र अब त्यो ठ्याक्क अब मान्छे भेट्नुभन्दा अगाडि मैले उहाँसँग सम्बन्धित छापिएका लेखहरू पढेँ। अब त्यो लेखहरूमा चाहिँ उहाँको सम्पूर्ण जीवनी छापिएका मूल्याङ्कन भन्ने एउटा पत्रिका छ। उहाँ त्यो मूल्याङ्कनमा लगभग यहाँ आएको सबै कुराहरू छ। यो मोटो छ, मूल्याङ्कनको दुईवटा अङ्कमा सबै उहाँको कुराहरू आइदिएको छ। त्यो पढेँ। त्यो पढिसकेपछि अरे यतिको मान्छे त हामीले बिर्सिनु हुँदैन। त्योभन्दा अगाडि मलाई खासै थाहा थिएन। यो भित्ताहरूमा हामी यहाँ बानेश्वरतिर त देखिँदैन थियो होइन, हामी गोदावरीतिर जाँदाखेरि थाहा लेखेको देखिन्थ्यो त्यो बेला।
हजुर
त्यो देखेको मात्रै हो, त्यो बिर्सिहाल्यो किनभने उहाँ 56 सालमा बित्नु भएको हो। 56 सालमा हामी त्यति परिचित थिएनौँ यहाँ। त्यो त्यहाँ जाँदाखेरि थाहा चाहिँ देखिरहन्थ्यो। उहाँको बारेमा के ठ्याक्क अब काम गर्ने नाटक गर्ने भनेर तयारी गरिसकेपछि अब पढ्न थाल्दाखेरि होइन यतिको व्यक्तित्व त चाहिन्छ, किनभने अहिलेको हाम्रो राजनीति अलिकति ठाउँ छोडिसकेको छ। त्यो अवस्थामा चाहिँ अहिलेका राजनीतिज्ञहरूलाई पनि अलिकति ज्ञान दिनलाई, अलिकति अहिलेको युथहरूलाई अलिकति मोटिभेट गर्नलाई यतिको पात्र चाहिन्छ भनेर अनि लेख्न सुरु गरेको।
हजुर।
अनि लेख्ने क्रममा त विभिन्न व्यक्तित्वहरूसँग भेटिएँ। उहीँ पालुङमा गएर फर्स्ट ड्राफ्ट चाहिँ यसको पालुङमै सकेको हो। त्यहीँ बसेर एक किसिमको रफली त्यहाँ जम्मा भएका कुराकानीहरू के के सामग्रीहरू जम्मा गर्न सके त्यो सामग्रीहरूमा आधारित भएर फर्स्ट ड्राफ्ट चाहिँ उतै सकेको हो। तर लेख्न चाहिँ ठ्याक्क हजुर हजुर
लेखाइ सुरु गरेको बेला, त्यो पहिलो ड्राफ्टकै कुरा गरौँ, सुरु गरेको बेलादेखि अन्तिमसम्ममा आइपुग्ने त्यो अवधि रिसर्चभन्दा पनि विशेष गरेर लेख्न नै थालिसकेपछि कति समय लियो यात्राले?
हजुर जस्तो कि हो फर्स्ट ड्राफ्ट चाहिँ तपाईँको ठ्याक्क त्यो रिसर्च बेसमै थियो। पहिलो मैले आख्यान लेख्छु भन्ने त पहिले नै डिसाइड गरिसकेको थिएँ। अब त्यो नाटकको लागि त पहिला एउटा कथा चाहियो नि त, कथा नाटकको कुरा अलिक पछि भयो। म पहिला आख्यान लेख्छु, त्यसपछि त्यही आख्यानमा टेकेर अब नाटक बनाउने भन्ने प्लान भइसकेको थियो। फर्स्ट ड्राफ्ट उता बसेर लेख्दाखेरि त्यो मान्छेहरूले जसरी भन्नुभयो त्यही भनेका कुराकानी मात्रैमा आधारित थियो, भनेको त्यो जीवनी मात्रै थियो।
हजुर
अनि अब जब त्यसलाई अब त्यो कोभिडको बेला थियो, ठ्याक्क म फर्केर आइसकेपछि कोभिड सुरु भयो, अनि त्यसलाई मैले थन्काएर राखेँ। अरू अरू काम थियो, मुभीहरू हेर्ने, अरू अरू कुनै लेखनमा लागेँ म। त्यो कोभिडको बिचमा मैले एउटा अर्को किताब निकालेको छु, त्यो किताबको पुनर्लेखनमा लागेँ। यसलाई मैले त्यो फर्स्ट ड्राफ्ट नै थन्काएर राखिदिएँ। अनि पछि अब जब यसलाई सेकेन्ड ड्राफ्ट गर्नुपर्ने, सेकेन्ड राइटिङ गर्नुपर्ने भयो भनेपछि अब मैले त्यो कुराकानी गरेको व्यक्तित्वहरूको अडियोहरू थियो त्यो सबै बिर्सेँ र यसलाई अब ड्रामेटिक ढङ्गले कसरी, थोरै थियो त्यो बेलामा, लगभग 40-45 हजार वर्ड थियो, त्यो चाहिँ ठ्याक्क फ्याक्ट मात्रै थियो। त्यसमा अडेर अब यसलाई बढाउन थालेँ। बढाउँदाखेरि यो बढ्दै जाँदाखेरि लगभग 1,20,000 शब्द पुग्यो। अनि अब 1,20,000 शब्द पनि त्यो मोटो हुन्थ्यो, अहिलेको यो 85,000 वर्ड हो होइन। अनि त्यसपछि मैले लगभग धेरै मान्छेहरूलाई दिएँ, किनभने जसले पाउनुभयो उहाँले ल राम्रो छ, त्यो रूपचन्द्र नपढिकन पनि सर र स्क्यान गरेर ल यो गर्नैपर्छ भनेर भन्ने मात्रै हुनुभयो कि डिटेलमा हेर्ने पोइन्टहरू केलाई दिने, यो राख्न मिल्छ यो राख्न मिल्दैन भन्ने पनि पाइएन त्यतिखेर। त्यसपछि जसले दिनुभयो के के प्रतिक्रियाहरू, त्यो प्रतिक्रियामा आधारित भएर 4-5 चोटि, लगभग 5 चोटि मैले पुनर्लेखन गरेँ र त्यो आइपुग्यो 85,000 अहिलेको वर्डमा, अहिले हामीले जुन साइजमा निकाल्यौँ त्यसमा आइपुग्यो।
हजुर
र यति भइसकेपछि चाहिँ हामी सम्पादक कहाँ पुग्यौँ। सम्पादकमा पुगेपछि उहाँले पनि केही कुराहरू अझै अझै हटाए हुन्छ भने, पहिला चाहिँ अर्कै थियो यसको प्रेजेन्टेसन स्टाइल अलि अर्कै थियो। सम्पादकसँग बसेर काम गर्दाखेरि चाहिँ त्यो स्टाइल पनि हट्यो, हट्दाखेरि अलिकति छरितो रूपमा आइपुग्यो।
हजुर।
जस्तो कि लगभग 5 चोटि यसलाई पुनर्लेखन गरेको छ होइन। अनि अब फर्स्ट राइटिङ फर्स्ट ड्राफ्ट हुँदाखेरि चाहिँ यो फ्याक्ट मात्रै थियो, पछि चाहिँ त्यसलाई लेपन गर्दै जाँदाखेरि यो पार्ट अलिकति जस्तो कि भनौँ न यसमा जुद्ध शमशेरलाई भेटेको कुरा त्यो ड्रामेटिक सिन हो, किनभने रूपचन्द्र विष्ट तपाईँको 17-18 वर्ष हुँदाखेरिको मात्रै भन्ने मान्छेहरू यहाँ उहाँको बारेमा भन्न सक्ने, उहाँलाई भेट्ने मान्छेहरू भेटेको हो क्या खासमा। त्योभन्दा अगाडि जन्मिने बित्तिकै यस्तो थियो रे भन्ने मात्रै भयो, त्यो साँच्चीकै मैले देखेको थिएँ यस्तो यस्तो भएको थियो भन्ने मान्छे भेटिएन। त्यसपछि त्यो पार्टहरू अझ हटेको छ, जस्तो कि बाल्यकाल हुँदैखेरि उहाँहरू
विशेष गरेर रूपचन्द्रको बाल्यकालका जुन प्रसङ्गहरू यहाँ छन् ती कुराहरू मोर ड्रामेटिक छन् उसो भए।
हजुर त्यसमा चाहिँ उहाँको त्यो कलेज पढ्ने बेलासम्मको सिनहरू चाहिँ अलिक बढी ड्रामेटिक छन् त्यसमा, किनभने हो, उहाँ कलेज पढ्नु भएको हो, फलानु कलेज पढ्नु भएको हो, त्यो क्याम्पसमा पढ्नु भएको हो र कलेजदेखि नै उहाँको क्यारेक्टरलाई इस्टाब्लिस गर्नु थियो नि त।
हजुर हजुर
उहाँको क्यारेक्टरलाई इस्टाब्लिस गर्दाखेरि उहाँको बाल्यकालदेखि नै केही न केही बानीहरू थियो, उहाँको त्यो गाँठो पारिरहने। अब त्यो त कसैले देखेन, तर हजुरआमाले देखेको हो नि त, त्यो गाँठो पारिरहने त्यस्तो खालको नेचर, त्यो फुक्दै नफुक्ने गाँठो पार्ने उहाँको बच्चैदेखिको बानी थियो। अब केरिराख्ने, भुइँमा केरिराख्ने, अक्षरहरू लेखिराख्ने उहाँको बच्चैदेखिको बानी थियो। त्यो कुरा हजुरआमाले कसैलाई भन्नुभयो, अब त्यो तिन चारजनाबाट म कहाँ आइपुग्दाखेरि अझ ड्रामेटिक भयो होला र मैले अझै ड्रामेटिक बनाएँ होला त्यसलाई, तर त्यो फ्याक्ट चाहिँ त्यही हो, उहाँको त्यो गाँठो पार्ने बानी, कहिले त्यो गाँठो फुकाउनै नसक्ने त्यस्तो बानी चाहिँ थियो।
हजुर
त्यसले गर्दाखेरि त्यो सानो एउटा घटना हो, तर त्यसले त्यो क्यारेक्टर इस्टाब्लिस गर्नलाई त्यो सपोर्ट गर्यो।
हजुर हजुर
हो, यस्तो खालको चार पाँचचोटिको रिराइट पछि अहिले आइपुगेको र मलाई लाग्छ अझै पनि जतिचोटि यसलाई जति अब यो भनेको रिराइट भनेको चाहिँ कुनै सम्पादकले पनि यसो गर है भनेर भन्न सक्दैन, किनभने त्यो लेखक आफै नै स्वविवेकी भएर म यति गर्न सक्छु भनेर जति जति माझ्यो, जति चम्कायो त्यति नै राम्रो बन्ने हो।
हजुर
त्यसको लागि लेखक आफै स्वविवेकी हुनुपर्छ र मैले पाँचचोटि पछि चाहिँ अब यति भए पुग्छ होला, यति यति चाहिँ चाहिन्छ, दिनुपर्छ भन्ने हिसाबले यो किताब तयार भयो।
हजुर हजुर। अब यसको चाहिँ विमोचन कार्यक्रममा तपाईँले आफ्ना केही कुराहरू त्यहाँ राख्नुभएको थियो प्रेस सबैको अगाडि। तपाईँले बोलेका कुराहरूमध्ये, विभिन्न कुराहरूमध्ये एउटा कुरालाई टेकेर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। ट्रान्सफर्मेसन तपाईँ आफ्नैको पनि रुदाने लेख्न सुरु गर्नुभन्दा अगाडि र रुदाने लेखिसकेपछि वा लेख्दाको दौरानमा तपाईँ आफैले आफूभित्र पनि विभिन्न किसिमका ट्रान्सफर्मेसन भएको फिल गर्नुभयो हो?
हजुर, जस्तो कि मलाई अहिले सम्झिँदाखेरि जस्तो कि उहाँले निकै स्ट्रगल गर्नुभएको छ क्या, त्यो रूपचन्द्रको विभिन्न पाटोहरू छन् होइन, अनि त्यो मध्ये मैले बुझेको रूपचन्द्र चाहिँ किफायती हो क्या, किफायती। जस्तो कि हरेक कुरा उहाँले प्रयोग गरिराख्नुहुन्थ्यो, जुन कुरा बुझाउन खोज्दा खोज्दै पनि मान्छेले बुझ्दै बुझेनन् कि त्यसको पुनर्प्रयोग गर्न खोज्ने होइन, अनि प्रकृतिको अति धेरै माया गर्ने, प्रकृतिसँग नजिक हुन खोज्ने। अब छाप्रेहरूको कुरा गर्नुभएको छ, छाप्रेहरूको त्यो निम्न एकदमै आय स्तर एकदमै निम्न भएको वर्गको, हजुर हजुर, त्यो वर्गको कुरा गर्नुभएको छ उहाँले, तर त्यो बुझ्नै खोजेन कसैले पनि।
जसलाई हामी सामान्य हिसाबमा गरी खाने वर्ग, ज्याला मजदुरीमा दिनकै खट्न जानुपर्ने वर्ग बुझ्छौँ।
त्यो बुझ्न नखोजेपछि उहाँले आफूलाई स्वीकार्नु भएको छ भनेको अब मैले मृत्युको घोषणा गर्नुभएको छ क्या। अनि लेख्ने क्रममा यसरी आकर्षित भयो कि ओहो, मैले त्यो पाटोलाई ज्यादा लिएछु क्या। म आफैलाई एकदमै हुन्छ नि, म स्कुल पढाइराख्नुपर्ने, थिएटर क्लास लिन गइराख्नुपर्ने मान्छे म पुरानो लुगा लगाएर गइरहेको हुँदो रहेछ क्या भनेको। अनि साथीहरूले हेरेपछि पो याद हुँदो रहेछ त्यो उहाँको नेचर त्यस्तै थियो, आफैले बनाउने पुरानो पुरानो कपडाहरू ठमेलमा गएर पुरानो कपडाहरू ल्याउने, त्यसलाई धोएर सुकाउने, पेट्रोल छर्केर त्यसलाई पुनः प्रयोग गर्ने उहाँको बानी थियो। अनि उहाँले गर्नुभएको छ जस्तो कि त्यो कालीमाटी सडकभरि फालेका कपडाका टुक्राहरू ल्याएर जोडेर सिङ्गो कपडा बनाएर त्यो मजदुरहरूलाई लगाउन दिनुभएको छ। ल तँलाई जस्तो लुगा चाहिन्छ सिलाएर लगाउनु, चाहिन्छ भने लगाउनु, नभए नलगाउनु भन्नुभएको छ होइन। अनि अब साग केलाएर ल्याएर सागको त्यो साग बाँधेको परालको त्यान्द्राहरू जम्मा गरेर त्यसबाट उहाँले चकटी बनाउनु भएको छ। अब यस्तो खालको कुराहरू जस्तो कि पुरानो कुराहरू कसैले किन यो पुरानो कुराहरू जम्मा गर्ने भन्दाखेरि उहाँले कसैलाई पुग्यो र फ्याले, तर यसैलाई प्रयोग गर्ने यही पुरानो कुराहरू चाहिने वर्ग थुप्रै छन् यहाँ भन्ने उहाँको भनाइ थियो होइन। अनि अर्को जस्तो कि म आफै जस्तो कि त्यो लेख्दै गर्दाखेरि यस्तो भएछ कि अब हामी कहाँ यहाँ सहरमा त पोसिबल भएन नि त त्यो होइन, मैले यस्तो आफूलाई यस्तो साधारण बनाउनुपर्छ, मैले साधारण लाइफ जिउनुपर्छ भन्ने प्रेरणा उहाँले दिनुभएको थियो म पर्सनललाई, मलाई पनि। जस्तो कि लेख्दै गर्दाखेरि मलाई भुइँमा सुतौँ सुतौँ भएको, किनभने उहाँ जहिले पनि होइन म यो जमिनसँग जोडिएर बस्नुपर्छ भन्ने म आफूलाई जागरण भएको क्या त्यो बेला। अनि म खाट छोडेर भुइँमा कुना कुनामा सुत्न थालेँ, जहाँ खाली ठाउँ छ त्यहाँ सुत्न थालेँ, घरमा तनाव सिर्जना भयो होइन, त्यही ठिक हुने खाट छ म त्यही ल्याएर हालिदिन्छु भन्नुहुन्थ्यो बुवाले होइन, त्यस्तो खालको भयो। अनि पछि मैले यो कुरा बुवालाई बुझाउन सकिनँ। अनि त्यसपछि उहाँले म सुत्दै गरेको छुट्टै ठाउँमा ल्याएर एउटा अहिले त्यही ठाउँमा खाट राखिदिनु भएको छ, म त्यहीँ सुत्छु। त्यो जमिनसँग जोडिनुपर्छ होइन, अलि साधारण हुनुपर्छ, त्यो खालको अलिकति पुनर्प्रयोग गर्नुपर्छ। मिनिमालिस्ट भनिन्छ नि अहिले, मिनिमम कुरामा कसरी बाँच्न सक्ने भन्ने महत्त्वपूर्ण कुरा चाहिँ मैले सिकेको हो रुदानेको दर्शनबाट।
हजुर
अरू उहाँको दर्शनबाट सिक्ने अरू थुप्रै कुराहरू छन्, तर अहिलेको पाठकले एटलिस्ट यति कुरा बुझिदिनु भयो भने होइन, एकदमै यो किताब सार्थक भएको लाग्छ।
र फेरि समय सान्दर्भिक पनि हुनेछ होला।
भनेको मैले अब भनौँ न,
अहिले हामी जस्तो खालको क्राइसिसको समयमा छौँ नि, माहौलमा छौँ नि, चौतर्फी हामी बस्ने वासस्थान हाम्रो पृथ्वी नै क्राइसिसमा छ एक किसिमको।
हजुर हजुर, हो हो, त्यो हिसाबले उहाँले अगाडिदेखि नै यो कुरा गरिराख्नु भएको छ क्या। त्यो उहाँकै बेलादेखि उहाँ यो कुरामा सचेत हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
अनि भनौँ न, मैले बोक्ने मोबाइल अब यो फेर्ने बेला भइसक्यो भनेर साथीभाइहरूले पनि हेरेर हुन्छ क्या, किनभने यो मोबाइलले काम गरिरहेको छ त फोटो पनि राम्रै खिचिराखेको छ, यसले काम पनि गरिरहेको छ, अलिक होला अलिकति स्लो छ अहिलेको लेटेस्ट मोबाइलभन्दा काम गरिरहेको छ।
पक्कै पनि।
किनभने यो मैले 72मा किनेको, 72मा भूकम्पमा मेरो एउटा मोबाइल हरायो, 72मा किनेको एउटा मोबाइल अहिलेसम्म चलिराखेको छ। सर यो फेर्ने बेला भयो भन्छन् साथीहरू।
जस्तो हामीले रुदानेलाई पढिरहँदाखेरि, रुदानेको व्यक्तित्वलाई बुझिरहँदाखेरि अहिलेको समयका लागि आवश्यक ज्ञान पनि लिन सक्छौँ। यो एउटा महत्त्वपूर्ण ज्ञान हो जुन मैले पनि लिएको हुँ। थुप्रै आयाम छन्, थुप्रै कुरा छन् जुन लिन सकिन्छ रुदानेको व्यक्तित्वबाट र त्यसको लागि पक्कै पनि यो पुस्तक आवश्यक हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै यो पुस्तक दर्शकहरूलाई एकचोटि देखाउँ पनि। टंक चौलागाईको यो रुदाने पुस्तक रहेको छ र धेरैले त हात पारिसक्नु भएको छ होला।
हो हो
तपाईँ नाट्यकर्मीको रूपमा पनि तपाईँका यति धेरै प्रशंसकहरू छन्, उहाँहरू सबैले लिनै सक्नु भएको छ होला होइन? जसलाई थाहा छैन उहाँहरूका लागि वा यो कन्भर्सेसन सुनेर धेरैलाई किन्न मन पनि लाग्यो होला, कहाँ कसरी पाउने, मूल्य कति हो, त्यो जानकारी पनि पाठकहरूका लागि।
जस्तो कि अब यो अहिले अनलाइन सबै पुस्तक पसलहरूमा पुगिसकेको छ। अनि अब एम्बिसन गुरु भन्ने एउटा कम्पनी छ, त्यो कम्पनीले सायद नेपालभरि मात्रै नभएर नेपाल बाहिर पनि यो पुस्तक दिइराखेको छ। सजिलो छ, किन्न चाहनेलाई अहिले फोन गरेको भरमा किताब घरमा आइपुग्छ। त्यो अब यहाँहरूलाई पढ्न रुचि भयो भने त्यसरी मगाउनुहोस् न। अब मूल्य चाहिँ त्यसकै पछाडि छ र केही छुट पनि छ, जस्तै 795 यसको प्राइस छ, केही छुट पनि छ। एम्बिसन गुरुले केही छुटका साथ यो किताब उपलब्ध गराइराखेको छ। यहाँ रुचि हुनेले पढ्नुहोस् न। मलाई लाग्छ खै किन त्यस्तो लागिराखेको छ, एउटा यो किताब चाहिँ हरेकको घरमा भइदियोस् भन्ने हो। किनभने यसबाट लिनुपर्ने कुराहरू धेरै छन्।
एकदमै
राजनैतिक व्यक्तित्व मात्रै नभएर उहाँको दर्शन, जुन मैले अहिले भने आफ्नो पर्सनल नेचरसँग सम्बन्धित भएर लिने कुराहरू पनि छन् र आफूलाई अलिकति मिनिमममा कसरी गुजारा गर्न सकिन्छ त्यो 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 हजुर हजुर,
हजुर, पक्कै पनि। र फेरि तपाईँ लेखकको रूपले भन्ने कुरा त भइहाल्यो, यो पुस्तक पढिसकेको एउटा पाठकको रूपमा मैले भन्नु पर्यो भने मैले पनि यही नै भन्छु, यो एउटा यस्तो पुस्तक हो जो सम्भवतः हामी सबै नेपालीको घरमा हुनैपर्छ, हाम्रो इतिहास बुझ्नका लागि पनि हुनैपर्छ र विभिन्न किसिमका शिक्षाहरू लिनका लागि पनि यो पुस्तक चाहिँ हुनैपर्छ। Thank you so much, धन्यवाद टंकजी, बिहान बिहान आइदिनु भयो, हामीलाई समय दिनुभयो र रुदानेका बारेमा यति धेरै जानकारी दिनुभयो। Thank you so much.
हस् हस्, thank you, thank you.
र आज हामीले कुरा गऱ्यौँ नाट्यकर्मी लेखक टंक चौलागाईंसँग र विशेष गरेर आजको कुराकानीको विषयवस्तु विशेष केन्द्रमा रहेको कुरा थियो टंक चौलागाईंको पुस्तक रुदाने। अब भने आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। भोलि फेरि गुड मर्निङ नेपालका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते, शुभ दिन।